अनिन्द्रा चाहिँ यो किताब पढ्दाखेरि मैले पनि भोगेँ। र यो किताबलाई सारांशमा भन्ने हो भने पुष्कर शाह सरको चाहिँ दुई तिनवटा किवर्डमा चाहिँ यसलाई किवर्डको तरिकाले बुझ्न सकिन्छ। युद्धभूमि, जङ्गल, भोक, रक्सी र रङ्गीन साँझहरू। यो किवर्डहरूको सेरोफेरोमा रहेर चाहिँ यो किताबलाई बुझ्न सकिन्छ। यो किताब पढ्दै गएपछि चाहिँ यो किताबको अनुसारले चाहिँ सरलाई 7 पटक चाहिँ वैदेशिक भूमिमा चाहिँ विवाहको प्रस्ताव आएको रहेछ र सातै पटक चाहिँ उहाँले एकदमै विनम्रतापूर्वक सुरुमा थोरै थोरै फ्लर्ट गर्ने, त्यसपछि चाहिँ उहाँ सोझिएर चाहिँ निस्किने जस्तो देखिन्छ। त्यो कुरा पढेपछि चाहिँ मलाई एउटा, मैले धेरै अगाडि लेखेको थिएँ तर यो चर्चित होइन, मलाई चाहिँ के लाग्थ्यो भने power does not merely lies in restraint reaction but it in fact in restraint भनेर मैले लेखेको थिएँ। शक्ति केवल तत्कालै प्रतिक्रिया जनाउनु भन्दा पनि संयमता देखाउनुमा रहन्छ भन्ने कुरा चाहिँ यो किताबका केही त्यस्तो घटनाहरू पढिसकेपछि चाहिँ त्यस्तै त्यस्तै देखिन्छ। अनि ती घटनाहरू पढिसकेपछि मेरो मनमा स्वाभाविक सवाल उठ्यो, पुष्कर शाह सर विवाहित त हो नि, किन भन्दा विवाहित पुरुषको यस्तो किताब पढेपछि श्रीमती नरिसाउने कुरा त आउँदै आउँदैन। किन भन्दा यो किताबमा त्यस्ता केही घटनाहरू छन् जुन घटना पढिसकेपछि चाहिँ स्वाभाविक रूपमा चाहिँ उहाँ केही असहज अवस्थामा चाहिँ परेको र विवाहको प्रस्तावले चाहिँ उहाँले होइन विवाह गर्नै पर्छ भन्ने किसिमको प्रस्ताव आइसकेपछि चाहिँ उहाँ पनि कता कता चाहिँ होइन यहाँबाट चाहिँ अब निस्किनुपर्छ भन्ने किसिमको परिस्थिति फेस गर्नुभएको जस्तो देखिन्छ। अब यो किताबलाई चाहिँ अहिलेको घटनासँग म किन रिलेट गरेर हेर्छु भने यो किताबको पृष्ठ सङ्ख्या नम्बर 6 मा छ। एडमन्ड हिलारीको कोटलाई चाहिँ उहाँले कोटेसन गर्दै लेख्नु भएको छ, सगरमाथाको चुचुरामा पुग्नु मात्र सफलता होइन, सफलतापूर्वक आधार शिविरमा फर्किनु नै पूर्ण सफलता हो। यो अहिले हामी युजलजी लगायतका थुप्रै जसलाई चाहिँ मिडियाले जेनजी प्रतिनिधि भनेर बोलाइरहनु भएको छ, हामी माझ एउटा ठुलो सङ्कट छ। यो किताबमा सगरमाथा चढिसकेपछि आधार शिविरमा ओर्लिँदै गर्दाखेरि जुन किसिमले चाहिँ उहाँले अरूलाई सहयोग गर्ने चक्करमा चाहिँ आफू पनि सङ्कटमा परेको भन्ने कुरा छ। म यो पाठकहरूलाई चाहिँ धेरै कुरा भनिदिएर यो किताबप्रतिको भोक नमेटिने गरी चाहिँ मैले बोलिरहेको छु। त्यसरी नै सगरमाथा चढिसकेपछि ओर्लिने क्रममा चौथो शिविरको कुरामा आएर चाहिँ त्यो कुरा सकिन्छ। अहिले हामी लगभग लगभग त्यस्तै स्थितिमा छौँ। अहिले हामीले पहिलाका मुर्कट्टाहरूलाई त फाल्यौँ, जोसँग देश चलाउने न कुनै भिजन थियो न त युवाहरूलाई देखाउनका लागि कुनै सपना नै। तर अब हामीहरू समक्ष समस्या चाहिँ के छ भने विगतमा दुईवटा जनआन्दोलनबाट, मधेस आन्दोलनबाट, दुईवटा संविधान सभाबाट पाएका हामीले थुप्रै प्रगतिशील परिवर्तनहरू छन्, उपलब्धिहरू छन्। ती उपलब्धिहरूलाई जोगाउँदै यो किताबमा सगरमाथाबाट अवतरण गरे जसरी नै हामीले अवतरण गर्नुपर्नेछ, त्यो चिन्ता हामीमाझ छँदैछ। यो किताबमा अर्को एउटा रोचक घटना चाहिँ क्युबामा साम्यवाद बच्चाको चाहिँ एउटा भनाइलाई चाहिँ देखाइएको छ र त्यसले कहीँ न कहीँ नेपालमा जसले आफूलाई कम्युनिस्ट भन्छ उनीहरूको पनि लगभग त्यस्तै त्यस्तै चरित्र हो कि जस्तो देखिन्छ। सबै कम्युनिस्ट खराब हुँदैनन्, तर कमसेकम नेपालमा आफूले जसलाई कम्युनिस्ट भन्छ उनीहरूले चाहिँ यो किताब पढिसकेपछि चाहिँ आत्मआलोचना गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। क्युबाको एउटा घटना हुन्छ र त्यसमा त्यो बच्चाको भनाइलाई चाहिँ सरले कोट गरेर भन्नुभएको छ। त्यो बच्चाले भन्छ यो साम्यवादको दुईवटा सिद्धान्त, एउटा समानता र अवसर। सरले चाहिँ के भन्नुहुन्छ भने क्युबामा दुइटै छ, भोगको समानता छ पनि छ र भोगको अवसर पनि छ, भोगै भोगले गुज्रिरहेको छ भन्ने कुरालाई त्यो गरिसकेपछि चाहिँ हामीले पनि कतै न कतै कुनै एउटा वादको पछाडि अन्धो भएर लागिरहँदाखेरि चाहिँ देश कता पुग्ने रहेछ। त्यसैले अझ हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले सबै वादहरूको समन्वय गरेर अगाडि बढ्नुपर्नेछ भन्ने यो पुस्तक पढिसकेपछि चाहिँ मैले बुझेँ। र यसमा चाहिँ जीवनको प्याराडक्सलाई चाहिँ सिरियामा भएको घटनाबाट चाहिँ मैले बुझेँ। सिरियाको एउटा रङ्गीन साँझमा चाहिँ सरले चाहिँ $100 उडाउनुहुन्छ सिरियाको एउटा रङ्गीन साँझमा बियर पिउँदै, र क्युबामा चाहिँ उहाँसँग पैसा नभइसकेपछि आफूसँग भएको ज्याकेट बेचेर $1 $5 जम्मा गर्नुहुन्छ। भट्टीमा चाहिँ $100 उडाउँदाखेरि पनि कुनै पछुतो भइसक्ने व्यक्ति कुनै एउटा परिस्थितिमा परिसकेपछि चाहिँ $1 को लागि पनि आफ्नो ज्याकेट बेच्नको लागि बाध्य हुन्छ भने हाम्रो जीवन चाहिँ उतार चढावले भरिएको छ। र त्यो कुरालाई चाहिँ उत्सुकताको समयमा चाहिँ मैले पनि अब थप संयमता अपनाउनुपर्छ भन्ने मैले सिकेँ। तर अब चाहिँ केही समालोचनात्मक पार्टतिर चाहिँ जाउँ, किनकि मैले 4 वर्षदेखि ल पढिरहेको छु। हामीले चाहिँ जेन्डर सेन्सिटिभ ल्याङ्ग्वेज भनेर चाहिँ पढिरहेका हुन्छौँ। यो किताबमा स्वास्नी मानिस भन्ने जस्तो शब्दहरू प्रयोग भएको छ। त्यो कुराले अहिले हाम्रो जुन लिगल फ्याटर्निटीमा, किनकि मेरो लिगल पोइन्ट अफ भ्यूबाट बायसनेस थोरै आउन सक्छ, त्यो स्वास्नी मानिसको सट्टामा कसैको श्रीमती अथवा महिला भनेर प्रयोग गरिदिएको भए अझ हामीले जुन साहित्यमा चाहिँ जेन्डर सेन्सिटिभिटीको कुरा अगाडि बढाइरहेका छौँ, त्यसलाई चाहिँ थप अगाडि बढाउन सकिन्थ्यो होला कि। र यसमा चाहिँ एउटा कुरा चाहिँ थोरै जसले चाहिँ पढ्दा पढ्दै पढ्दा पढ्दै यहाँ एक ठाउँमा पुगिसकेपछि अब अगाडि बढ्ने कि पहिला यो व्यक्तिको बारेमा खोतल्ने भन्ने चाहिँ त्यो हुँदो रहेछ, कौतूहलता हुँदो रहेछ। जस्तै अमेरिकामा टीकानाथ शर्मा भन्ने एकजना व्यक्ति र उहाँको श्रीमती हुनुहुँदो रहेछ, अमेरिकाकै प्रसङ्गमा निस्किन्छ। उहाँ जित सर र टीकाराम शर्मा को हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो थाहा नपाइकन अगाडि बढ्ने मन लागेन, तर किताबमा खोज्यो उहाँ को हुनुहुन्छ भन्ने कुरा पनि देखिँदैन। सो त्यो कन्टेक्स्ट सेटिङको काम गरेर चाहिँ उसको पनि परिचय र सरसँग चाहिँ त्यो मान्छे कसरी भेटियो भनिसकेपछि चाहिँ पाठकलाई चाहिँ एक किसिमको कन्टेक्स्ट हुन्थ्यो र कन्टेक्स्टमा अगाडि बढ्नका लागि चाहिँ सहज हुन्थ्यो। र यसमा चाहिँ थुप्रै ठाउँमा चाहिँ, थुप्रै त होइन, केही ठाउँमा चाहिँ यो किताबलाई चाहिँ थोरै 18+ सेन्सिटिभिटीको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ यौनको बारेमा पनि चर्चा भएको छ। एक ठाउँमा त एउटा मसँग अझै 1-2 मिनट छ होला, 1 मिनट जति। पृष्ठ सङ्ख्या नम्बर 26 देखि Gorkhas arrested in the bar भन्ने चाहिँ एकदमै, अब यो मैले क्यामेराहरूले पनि मलाई देखिरहेको छ, मैले क्यामेराको अगाडि यो डिस्कस गर्न मिल्दैन, यो किताब आफै पढ्नु होला। त्यहाँ चाहिँ काम रसले मान्छे मुक्त भएपछि त्यो काम रसलाई पनि पिउन सक्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ यो किताबमा देखिएको छ। त्यही भएर चाहिँ मान्छेले आफ्नो कामुकतालाई चाहिँ कन्ट्रोलमा राख्न सकेन भने कतिसम्मको मान्छे दुर्घटनातिर पनि जान सक्छ भन्ने कुरा पनि यो किताबमा एक्सप्लेन गरिएको छ। त्यसै गरी चाहिँ क्यामरुनको एउटा घटना छ। त्यहाँ चाहिँ एउटा युवतीले, मैले त्यो सेन्टेन्सलाई थोरै ट्विस्ट गरेर भन्छु, I want to hug you भनेर भन्छ क्यामरुनमा, मैले थोरै ट्विस्ट गरेर भनिरहेको छु। त्यसपछि चाहिँ सरले ठ्याक्क पोइन्टलाई चाहिँ मोडिदिनुहुन्छ, अब पढ्ने मान्छे त लौ त्यसपछि भयो कि भएन भन्ने किसिमको चाहिँ कौतूहलतामा चाहिँ रहन्छ। सो यसरी चाहिँ सस्पेन्स र एक्साइटमेन्टको साथमा चाहिँ यो अगाडि बढ्छ। र खास गरी भोकले चाहिँ मान्छेलाई कतिसम्म पिरोल्न सक्छ र भोकको अवस्थामा चाहिँ मान्छेले के के कम्प्रोमाइज गर्नका लागि बाध्य हुन सक्नुपर्छ र हामी जुन आफ्नो सहज अवस्थामा छौँ, सहज वातावरणमा रमाउनका लागि चाहिँ इन्जोय गरेर बसिरहेका हुन्छौँ, हामीलाई चाहिँ परिश्रम गर्नबाट चाहिँ थोरै लाज लाग्छ, तर त्यो परिश्रम जब बाध्यता बनिदिन्छ भने त्यति बेला हामी कति बाध्य भएर चाहिँ यो 200 किलोमिटरको जङ्गलको यात्राको बारेमा पनि छ। बिचमा बाघ भालुले खाइदेला भन्ने पनि डर, सिंहले मार्देला भन्ने पनि डर, पानी पनि परिरहेको छ र त्यो पानीको बिचमा जानु परेको छ। बिचमा रोकिए भने फेरि अफ्रिकाको ठाउँमा चाहिँ थुप्रै भ्रष्टाचारका कुराहरू पनि छन् यहाँ, सिस्टमेटिक भ्रष्टाचार, गभर्नेन्स फेलियर भयो भने हामी अफ्रिकन अवस्थामा सरले भोगेको परिस्थितिसम्म पनि पुग्न सक्छौँ भन्ने कुरालाई सचेत रहँदै यो किताब समग्रमा चाहिँ पढ्दाखेरि चाहिँ 1-2 दिनमा चाहिँ पढेर सकिने खालको छ, पढ्दाखेरि अल्छी नलाग्ने खालको छ। पहिला पढ्दाखेरि चाहिँ हामीले सिलसिलेवार घटनाक्रमको बारेमा पढ्थ्यौँ, तर यसमा चाहिँ सिलसिलेवार चाहिँ छैन। तर सिलसिलेवार नभए पनि हरेक छुट्टै छुट्टै प्रकरण र हरेक छुट्टै छुट्टै घटनाको आफ्नै रस छ। त्यो रस चाहिँ सबैले लिनुहोला र यो समालोचनाको लागि बोलाइदिनु भएकोमा।
चर्चा परिचर्चाहरू त गरि नै रहेको थियौँ र यो भनौँ न यो जेनजी आन्दोलन भइसकेपछि जुन परिवर्तन भएको छ त्यसकै सेरोफेरोमा हामी लगायत सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, आन्दोलनकर्मी साथीहरू सबै चाहिँ जेनजी आन्दोलनकै सेरोफेरोमा हामी गफगाफहरू गरेर हुन्थ्यौँ। माझेजी लगायत हामी यो संविधान कसरी बचाउने, संविधानका आधारभूत पक्षहरू, सङ्घीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र, समावेशिता, जनतामा निहित सार्वभौम सत्ता, कसरी जोगाउने आजको दिनमा भनेर हामी बहस गर्दै र यो आन्दोलन संस्थागत कसरी गर्ने भन्ने कुरामा पनि हामी छलफल गर्दै आइरहेको थियौँ। र यो प्रोग्रामभन्दा अगाडि पनि म यो आन्दोलन संस्थागत गर्ने एउटा म्यान्डेट लिएर अब सम्माननीय प्रधानमन्त्री ज्यूकोमा त्यो एउटा म्यान्डेट बुझाएर नै यहाँ आइपुगेको छु। र यो भनौँ न, अघि मिलनजीले भने जस्तै मिलनजीले मलाई टेक्स्ट गर्नुभयो, युजनजी एउटा बुक विमोचन कार्यक्रम छ भन्नुभयो। म त हामी पार्टिसिपेट हुने होला भन्ने थियो, तर उहाँको अनुसार त हामी नै अब भनौँ न वक्ता भन्दा त्यो हामी नै भन्ने एउटा क्वेसन आएको थियो। त्यसपछि यही आन्दोलनकै क्रममा आन्दोलनकै कुराकानीहरू गर्दै गर्दाखेरि हामीले सम्भवतः शनिबार साँझै होला एउटा क्याफेमा खगेन्द्र दाई आउनुभयो, त्यसपछि मिलनजी अनि पुष्कर शाह सर र मजिदजी पनि आइसकेपछि हामी तिनै कुराकानी गर्दै र यो बुक हातमा पर्दाखेरि छुट्टै एउटा राहत पनि अनुभूति भएको थियो, किनभने आन्दोलनको क्रममा एउटा अब बुकमा घोत्लिने पनि अवसर त मिल्यो, नत्र भने हामी आन्दोलनकै सेरोफेरोमा जसरी आन्दोलन अगाडि बढ्दै जाँदाखेरि विभिन्न अब पश्चगामी तत्त्वहरूले पनि शिर उठाउनु खोजेको अवस्थामा जेनजी पुस्ताले यो व्यवस्थालाई जोगाउनुपर्छ भन्ने हिसाबले अगाडि बढ्दै जाँदा एउटा यात्राको कथा, यात्राको लेख पढ्नु पाउँदा चाहिँ एक हिसाबले छुट्टै अनुभूति चाहिँ हामीलाई भएको थियो। जुन पुष्कर शाहज्यूले लेख्नुभएको यो मृत सागरदेखि सगरमाथासम्मको भन्ने एउटा यो पुस्तक छ, यो बिल्कुलै एउटा भनौँ न यात्रीको तर्फबाट यात्राको क्रममा भोग्नुपर्ने कठिनाई, त्यसमा हुने एक किसिमको मनोरञ्जन, साहस, सङ्घर्षको कुराहरू छन्। र अघि माझीजीले भन्नुभइहाल्यो, यसमा सङ्घर्षदेखि रङ्गीन साँझहरूसम्म पनि यो किताबले प्रसङ्गहरू उठाएको छ। त्यसमा अब म धेरै यो पुस्तकको अन्तर्यमा जान चाहिनँ, किनभने पाठकहरूले पनि यो पढ्दा उहाँहरूले पनि मनोरञ्जन लिनु पर्नेछ भन्ने मलाई लाग्छ। आज नै हामीले सबै कुरा भनिदियौँ भने अलिकति त्यसको टेस्ट नबिग्रोस् भन्ने पनि हाम्रो चाहना छ। र यो किताबमा जुन हिसाबले चाहिँ एउटा यात्रीको तर्फबाट चाहिँ प्रसङ्गहरू उठाएको छ, यो बुक पढ्दै गर्दा मैले पनि यो बुक पढेर नै विश्वको विभिन्न ठाउँमा गएको जस्तो अनुभूति गरेँ। भनौँ न अब यो मृत सागरको भनौँ न एकदमै होचो ठाउँ, नुनिलो ठाउँको त्यो सङ्घर्षदेखि सगरमाथाको उचाइसम्म पुग्दा एउटा सफलता अनुभूति गरे जस्तो। र उहाँले एउटा अंशमा लेख्नुभएको छ, सगरमाथाभन्दा अग्लो छु म भन्ने एउटा कुनै न एउटा अंश छ। त्यो सगरमाथा पुग्दै गर्दा त्यहाँबाट एउटा यात्रीलाई सगरमाथा पुगिसकेपछि त्यहाँ बस्न मन लागेको र उहाँको एउटा अंशमा अब भनौँ न यही अंशमा नै 45 मिनट चाहिँ त्यहाँ उहाँहरू बस्नुभएको छ भन्ने कुरा छ। त्यो भनेको सम्भवतः कुनै पनि आरोहीले त्यत्रो समय चाहिँ त्यहाँ बस्न सक्दैनन्। र त्यो फर्किँदै गर्दाखेरि आफ्नो ज्यानको परवाह नगरिकन अरू पर्वत आरोहीहरूलाई पनि मद्दत गरेको कुराहरू चाहिँ यसमा हामीले पाउन सक्छौँ। र जीवन भनेको सङ्घर्ष हो। जति पनि हामी सङ्कल्प गर्छौँ यहाँ सङ्घर्षको बाटोमा अगाडि बढ्छौँ। सोच जति ठुलो भए पनि यदि साइकलको पाङ्रा जस्तै हामी घुमिराख्यौँ एकदमै अविचलित भएर भने त्यो सङ्कल्पमा पुग्न हामीलाई खासै गाह्रो हुँदैन होला भन्ने किसिमको चाहिँ यहाँ कुराहरू छ। अब अमेरिकादेखि युरोपसम्म, विशाल एसिया, अफ्रिकाको पनि यस किताबमा चाहिँ हामीले पढेरै यात्रा गर्न पाइन्छ। र म पनि एक हिसाबले यात्री नै हो। उहाँ साइकलमा यात्रा गर्नुहुन्छ, म पनि पैदलमा चाहिँ यात्रा गरिरहेको हुन्छु। केही समय अगाडि हामीले लुम्बिनीदेखि काठमाडौँसम्म पैदल यात्रा गरेको थियौँ। त्यो पैदल यात्राको क्रममा देखेको घटनाहरू पनि यो किताब पढ्दै गर्दा चाहिँ केही न केही हिसाबले मलाई रिफ्लेक्ट भइरहेको थियो। एउटा यात्रीले लेखेको किताब अर्को यात्रीले पढ्दाखेरि कतै न कतै चाहिँ आफूलाई पनि केही न केही हिसाबले चाहिँ त्यसले छुँदो नै रहेछ। र यो किताब चाहिँ सम्पूर्ण भनौँ न बुक लभर्सहरूले चाहिँ यसलाई पढ्नु नै पर्छ भन्ने मलाई लाग्छ। र यसमा मजिदजीले भनेअनुसार कुराहरू पनि छ, त्यो कुराहरूलाई पनि तपाईँहरूले कसरी आफ्नो एनालाइसिस दिनुहुन्छ भन्ने कुराहरू छुट्टै पाटो होला, तर एकदमै सरल भाषामा लेखिएको छ यो किताब। यसका कुराहरूले हामीलाई जीवनमा दोहोऱ्याइरहेको हुन्छ। विभिन्न सङ्घर्षका पाटोहरू होला, एउटा उत्सुकताको पाटोहरू होला। हामी भनौँ न अब यो युवा अवस्थामा नै हो, हामी अब केही गर्नुपर्छ भनेर लाग्ने, त्यो लागिरहँदा चाहिँ यो आन्दोलनको बिचमा एउटा यो यस्तो यात्राको किताब पढ्नु पाउँदाखेरि मैले केही अंशहरू पढेँ। केही अब आन्दोलनकै क्रममा धेरै त मैले पढ्ने त्यो समय छुट्याउन सकिनँ, तर जति पनि पढेँ त्यसमा चाहिँ केही न केही हिसाबले आफूले त्यसलाई क्रिटिकली पनि सोचेँ र एक हिसाबले त्यसलाई आफूले पनि ग्रहण गरेँ यात्राको कुराहरूलाई।
त्यही पहिले नै सरी भने अलिकति समय व्यस्तताले अनि अर्को कार्यक्रम पनि भ्याउनु पनि अलिक चुनावी कार्यक्रम नै थियो, त्यहाँ चाहिँ एक दुईजनालाई एक दुईवटा कुरा सुनाउनु पनि पर्ने थियो, हाम्रो आवाजहरू त्यहाँसम्म पुऱ्याउनु पर्ने भएकोले त्यो कार्यक्रम नछुटाएर चाहिँ मैले अलिकति समय भूपेन्द्र दाईसँग अगाडि नै पनि मागेको थिएँ, त्यही भएर अलिकति ढिलो आएकोमा माफी चाहन्छु। आज हामी एउटा असाधारण मान्छेको कथा सुन्न, सम्झन र सम्मान गर्न यहाँ भेला भएका हौँ। पुष्कर शाहजी सन् 1998 जुन वर्ष चाहिँ मेरो जन्म पनि भएको हो कि, अनि आज यसरी उहाँको किताब यहाँ अगाडि आउँदै गर्दाखेरि चाहिँ म जन्मिएको वर्ष चाहिँ उहाँले साइकल यात्रा सुरु गर्नुभएको रहेछ। त्यसो भए चाहिँ उहाँसँग कति धेरै एक्सपिरियन्सहरू होला, उहाँका कति धेरै कुराहरू होला जुन चाहिँ हामीले बाँच्नुपर्ने छ, जुन चाहिँ हामीले सिक्नुपर्ने छ। उहाँले जब त्यो साइकल यात्रा सुरु गर्नुभयो उहाँले के सोच्नु भएको थियो, मैले उहाँको जीवनी एक दुईवटा इन्टरभ्यूहरूबाट पढ्दै गर्दा देख्दै गर्दाखेरि उहाँले भन्नुभएको छ, एउटा चिया कफी खाइरहेको बेलामा आएको आइडिया हो यो चाहिँ, यसरी जानुपर्छ भनेर। उहाँले त्यति बेला निस्किँदै गर्दा आमासँग 100 रुपियाँ लिएर निस्किनु भएको थियो भन्ने कथा पनि मैले उहाँको धेरै इन्टरभ्यूहरूबाट सुनेर थाहा पाएको थिएँ। र त्यति बेला निस्किँदै गर्दा त्यो बेलामा कि जब कि त्यति बेला त्यसरी बाहिर घुम्ने भन्ने कुरा होइन, त्यसरी बाहिर जाने भन्ने कुरा त्यति धेरै प्र्याक्टिकली नभइरहेको बेलामा कतिजनाले यो कुरा असम्भव छ भन्ने होला, कतिजनाले यो कुरा तपाईँले गर्न सक्नु हुँदैन भन्ने होला, तर उहाँले ती सबै कुराहरू नसुनिकन होइन म गर्न सक्छु र म यो गरेर देखाउँछु भन्ने जुन अदम्य साहस लिएर अगाडि बढ्नुभयो, त्यो चाहिँ हामी सबै युवा पुस्ताको लागि एउटा उदाहरण हो जस्तो लाग्छ। किनभने हाम्रो पाइला पाइलामा भनिन्छ तिमीहरूले यो गर्न सक्दैनौ, तिमीहरूले यो जानेको छैनौ, तिमीहरूले यो बुझेको छैनौ, तिमीहरूसँग यसको लागि अनुभवै छैन भनेर। तर अनुभव भन्ने कुरा चाहिँ गर्दै जाँदा बटुल्दै जाने कुरा हो, यात्रामा अनुभवहरू चाहिँ सँगै आउँछन् भन्ने एउटा ठुलो उदाहरण पनि उहाँको जीवनीबाट, उहाँको पुस्तकबाट पढ्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि उहाँले विश्व साइकल यात्रा सकेर फर्किँदै गर्दा सगरमाथा आरोहण पनि गर्नुभएको रहेछ। समुद्रको सतहदेखि होइन विश्वकै सर्वोच्च शिखरसम्म यो यात्रा केवल उहाँको भौगोलिक मात्र नभएर उहाँको आध्यात्मिक यात्रा पनि बन्न पुग्यो। यो यात्रामा उहाँले कति धेरै कुराहरू सिक्नुभयो, कहाँ कहाँ कस्तो कस्ता कुराहरू देख्नुभयो भन्ने सबै कुराहरू यो पुस्तकमा देखिन सकिन्छ। अनि जसरी उहाँका साइकलका पाङ्ग्राहरू संसारसम्म घुमे, उहाँका किताबका शब्दहरू पाठकका मनमनसम्म घुम्नेछन् भन्ने कुरामा चाहिँ मैले धेरै यो पुरै पुस्तक पढिसकेको छु भनेर चाहिँ म अहिले क्लेम गर्न सक्दिनँ। धेरै कुराको व्यवस्थाले मैले पुरै पुस्तक पढ्न सकेको छैन, तर जति पढेको छु त्यतिमा चाहिँ मैले यही कुरा नै जसरी उहाँले एभ्री टाइम उहाँले जर्नीको वर्णन गर्दै गर्दाखेरि साइकलको पाङ्ग्राहरूले जसरी संसार घुमे, उहाँका शब्दहरूले त्यसरी नै पाठकको मनमा घुम्नेछन्, त्यो यी शब्दहरूले पाठकको मनमा एकदमै ठुलो छाप छोड्नेछन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अनि जान्न मन लाग्यो लेखक को हुनुहुन्छ, के गर्नुहुन्थ्यो भनेर जान्न मन लाग्यो र उहाँको बारेमा जान्दै गर्दा मैले यो पनि थाहा पाएँ कि उहाँ त एउटा यात्रु मात्र हुनुहुन्न रहेछ, उहाँ त एउटा जीवित इतिहास हुँदो रहेछ होइन। 2046 सालको जब प्रजातन्त्रको आन्दोलन भइरहेको थियो त्यति बेलामा गोली खाएर जिउँदो शहीद बन्नुभएको रहेछ। मैले यो बाहिरबाट इन्टरभ्यूहरूमा उहाँको बारेमा पढ्दै गर्दा थाहा पाएँ र मैले आज यो कार्यक्रममा आउनको लागि हुन्छ भनेर भन्नुको एउटा मुख्य रिजन पनि यही नै थियो, किनभने भर्खरै हामीले एउटा ठुलो क्रान्ति गरेर आएको छौँ, भर्खरै ठुलो क्रान्ति गरेर मुलुक एकतर्फतिर जाँदैछ। यहाँको आन्दोलनमा हुनुभएको स्टेक होल्डरहरू, साथीहरू, आन्दोलनकै समयमा सडकमा हुनुभएको साथीहरू पनि यहाँ धेरैजनालाई देखिरहेको छु र उहाँको जीवनी यो सबै हाम्रो लागि पनि एउटा सिकाइ हो जस्तो लाग्छ। किनभने हामीले मेरो बुवा पुस्ताले गरेको क्रान्ति फेरि हाम्रो पुस्ताले पनि गर्नुपर्ने बेलामा त्यो बेलाको क्रान्तिमा किन नपुग्नु भएको थियो र हामीले पनि त्यही क्रान्ति फेरि सडकबाट गर्नु पर्यो भन्ने कुराहरू सिक्नको लागि चाहिँ उहाँहरूको जीवनी पढ्नुपर्छ, उहाँहरूलाई अझै नजिकबाट बुझ्नुपर्छ र उहाँहरूलाई अझै उहाँहरूका एक्सपिरियन्सहरूबाट सिक्नुपर्छ। सबै कुराहरू हामीले नै गर्न सक्छौँ, हामीले नै सिक्छौँ भन्दा पनि उहाँहरूलाई एउटा अभिभावकत्व बनाएर चाहिँ हामीले अगाडि जानुपर्छ भनेर पनि जे होस् मैले उहाँको जीवनी पढ्दै गर्दाखेरि धेरै कुराहरू त्यहाँबाट पनि लिएको छु।
र एक दिन पक्कै पनि हामी चिया खाएर बसेर यो 2046 सालको आन्दोलनमा के के भएको थियो, हजुरलाई जीवित शहीद भनेर कसरी नामाङ्कन गरियो भन्ने कुरामा पनि मलाई यो स्टोरी सुन्न पनि आतुर छु म यो उहाँको स्टोरीहरू पढ्दै गर्दाखेरि। आज हामीलाई चाहिँ मलाई के लाग्छ भने पुष्कर शाहले एउटा अमूल्य सन्देश दिनुभएको छ, भय होइन विश्वास, बहाना होइन बाटो, हार होइन हिम्मत भन्ने। र यो पुस्तक पढ्दै गर्दा एभ्री सिङ्गल जुन पनि उहाँहरूको उसमा छ, जुन पनि कुराहरू लेखिएको छ त्यसमा हरेक उसमा चाहिँ मलाई यही नै फिल भएको छ। त्यही भएर हामीले पनि यही आँट र दृढ शक्तिका साथ अगाडि बढ्यौँ भने नसकिने भन्ने कुरा चाहिँ केही पनि नहुँदो रहेछ। भर्खरै आएका केही विद्रोहका आवाजहरूले, भर्खरै आएका केही गतिविधिहरूले नसकिने भन्ने कुरा, नगर्न सकिने भन्ने कुरा चाहिँ केही पनि नहुँदो रहेछ भन्ने मैले पनि बुझेको छु। त्यही भएर उहाँको यो पुस्तक चाहिँ केवल यात्राको पुस्तक मात्र हो जस्तो लाग्दैन। हामीले यसरी पढ्दाखेरि चाहिँ ए यसमा यात्रामा के भयो भनेर मात्र लेखिएको छ जस्तो लाग्छ होला, तर यो पुस्तक चाहिँ हाम्रो लागि एउटा प्रेरणाको नक्सा पनि हो। यो प्रमाण पनि हो कि नेपाली युवाको मुटुमा जब आगो बल्छ तब संसारका कुनै पनि हावाले त्यो आगो निभाउन सक्दैन। त्यही भन्दै म आफ्नो दुईटा शब्द यहीँ नै टुङ्गाउँछु। साथसाथै मैले एउटा तपाईँहरूलाई रिक्वेस्ट पनि गरेँ।